देशभक्त युवा अभियान द्वारा आयोजित यो जेनजी विद्रोह र पछिल्लो देशको स्थितिको बारेमा पत्रकार सम्मेलनमा उपस्थित यो अभियानका साथीहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू र उपस्थित सबै महानुभावहरू, हामीले विगत 2 महिनादेखि उसो त नेपाल लामो समयदेखि एउटा तरल, अस्थिर र सङ्कटको बीचबाट अगाडि बढिरहेको छ र त्यसैको बीचमा जो 2 महिना अगाडि युवा विद्यार्थीहरूको जो एउटा विद्रोह भयो, त्यो विद्रोहपछि नेपालको राजनीतिक परिस्थिति, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धहरू, हाम्रा सोचाइहरू, हाम्रो आन्तरिक स्थिति, थुप्रै विषयहरूमा ठुल्ठुला परिवर्तनहरू भएका छन् र स्थितिमा नयाँ खालको परिस्थिति निर्माण भएको छ। तपाईहरूले राम्रोसँग हेरेका छौँ, नेपालमा विगत करिब तपाईँको 20 वर्षदेखि एउटा प्रकारको शासन प्रणाली नेपालमा लादिएको थियो, जो दलालहरू, अस्थिरताका कारकहरू, भ्रष्टहरूले जो देशमा शासन गरिरहेका थिए, त्यसका विरुद्धमा लामो समयदेखि नेपालमा एउटा सङ्घर्ष चलिरहेको थियो। विद्यार्थीहरूको, युवाहरूको, देशभक्तहरूको, सबै देशभक्त नागरिकहरूको एउटा सङ्घर्ष चलिरहेको थियो। त्यसको उच्चतामा जसरी तपाईँको युवा विद्यार्थीहरूले भाद्र 23 र 24 गते देशैभरि जो विद्रोह गरे, सुरुवात युवा विद्यार्थीहरूले र त्यसमा त्यसैभरिका सबै नेपालीहरूको सबै सहभागितामा जो एउटा विद्रोह भयो, त्यसले थुप्रै पुराना खालका मान्यताहरू, पुरानो परिस्थितिलाई भत्काइदिएको छ र एउटा नयाँ परिस्थिति निर्माण भएको छ। तपाईँहरूलाई थाहा छ, देशमा दलालहरूको शासन थियो, देशमा भ्रष्टाचार थियो, हाम्रो देश एउटा संसारमा सबैभन्दा गरिब देशहरूको लिस्टमा थियो। त्यसमा चाहिँ सबैभन्दा बढी अस्थिर तपाईँको चाहिँ 17-18 वर्षमा 15-16वटा सरकारहरू परिवर्तन हुने, सबै मान्छेलाई मन्त्री हुनुपर्ने, सबै मान्छेहरू प्रधानमन्त्री हुनुपर्ने, अरबौंका भ्रष्टाचार हुनुपर्ने जो स्थिति थियो, त्यसका विरुद्धमा युवा विद्यार्थीहरूले, जेनजीहरूले को नेतृत्वमा सबै नेपालीहरूले जो विद्रोह गरे, त्यसपछिको स्थिति तपाईँ हामीले हेऱ्यौँ भने दुई खालका तीन क्षेत्रबाट, दुई क्षेत्रबाट तपाईँको युवाहरूको विद्रोहलाई हाइज्याक गरिएको छ। तपाईँ हामीले हेर्छौँ, स्वाभाविक ढङ्गले लाखौँ युवा विद्यार्थीहरू नेपाली जनता सडकमा आए, दलालहरूको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, राष्ट्रघातको विरुद्धमा, अनियमितताहरूको विरुद्धमा, सामाजिक सञ्जालमाथिका प्रतिबन्धको विरुद्धमा र आफ्नो स्वतन्त्रता, न्याय, समृद्धिका निम्ति जो लडाइँ चल्यो, त्यसमा तपाईँको एउटा ध्वंसात्मक ढङ्गले सहभागी हुने केही मान्छेहरूले घुसपेट गरे। हामी हेर्छौँ, दोस्रो तपाईँको टाई सुट लाएर अङ्ग्रेजीमा बोलेर विदेशीबाट सिकाइएका मान्छेहरू, पपेटहरू, प्यारोटहरू, विदेशीका तपाईँका चाहिँ प्यारोटहरूले, विदेशीका चाहिँ पपेटहरूले अर्को ढङ्गले यो आन्दोलनलाई हाइज्याक गरे। आज हामी हेर्छौँ, जो सरकार बनेको छ, जो परिस्थिति बनेको छ, मन्त्रीहरू, सरकार, यसका तपाईँका नेटवर्क, नेक्सस सबै हेऱ्यौँ भने आज के छ भने एउटा भुङ्ग्रोबाट, टावरबाट खसेर आज हामी तपाईँको चाहिँ भुङ्ग्रोमा परे जस्तो स्थितिमा गएका छौँ। त्यसो हुँदा यो स्थितिमा नेपालका युवा विद्यार्थीहरूले, नेपालका देशभक्त चाहिँ तपाईँको नागरिकहरूले, युवाहरूले नयाँ तरिकाले सोच्नुपर्ने स्थिति भएको छ। तपाईँ हामीले भन्यौँ भ्रष्टाचारको अन्त्य हुनुपर्छ। के यो व्यवस्था अहिलेको प्रधानमन्त्री या अहिलेकै भएको चिजबाट त्यो सम्भव छ? हामीले भन्यौँ समृद्धि हुनुपर्छ, सुशासन हुनुपर्छ, राज्यको पुनर्संरचना हुनुपर्छ। के अहिले तपाईँ हामीले सम्भव देखिरहेका छौँ? त्यो असम्भव छ। अहिले हामी हेर्छौँ हाम्रो देश झन् ठुलो तपाईँको विदेशीहरूको हस्तक्षेप, हाम्रो देश झन् ठुलो तपाईँको सङ्कटको दिशामा अगाडि बढ्दैछ। विभिन्न शक्ति केन्द्रहरूले हाम्रो देशमाथि गिद्धे नजर लगाइरहेका छन्। कसैले सैन्य तपाईँको बेस बनाउन खोजिरहेको छ, कसैले नव उपनिवेश बनाउन खोजिरहेको छ, कसैले तपाईँको चाहिँ आफ्नो प्रान्तको रूपमा चाहिँ लिन खोजिरहेको छ। त्यसो हुँदा यहाँका दलालहरू आज हामीले हेर्छौँ, पहिला तपाईँका देशभित्रबाट यहीँबाट अलिकति चल्ने दलाल र भ्रष्टहरू थिए, आज तपाईँको रिमोटबाट, विदेशबाट, टाढाबाट चल्ने दलाल र भ्रष्टहरू छन्। त्यसो हुँदा हामी के भन्न चाहन्छौँ भने जेनजी साथीहरू, युवाहरू, विद्यार्थीहरू, तपाईँ हामीले हेरौँ, यो आन्दोलनमा सबैभन्दा ठुलो सङ्ख्या नेतृत्व विद्यार्थीहरूले गरे। स्कुलबाट, कलेजबाट, विश्वविद्यालयबाट युवा विद्यार्थीहरूले, विशेष गरी विद्यार्थीहरूले यो आन्दोलनमा सहभागी भए, बलिदान भयो। तर आज हामी हेर्छौँ विद्यार्थीहरूको पक्षमा के भइरहेको छ। शिक्षाको रिफर्मको निम्ति, नेपालको शिक्षा प्रणाली सुधारको निम्ति यो सरकारले के एउटा निर्णय गरेको छ, के एउटा काम गरेको छ? यिनीहरू के देखिन्छ भने भिजनलेस, दृष्टिकोणलेस। कोही तपाईँको बाटोमा हिँड्दा हिँड्दै मन्त्री भएका छन्, कोही तपाईँको चाहिँ अर्को काममा घुम्दा घुम्दै मन्त्री भएका छन्, उठाइदिएका, टिपेका, तपाईँको चाहिँ तपाईँको उचालेको कुकुर, तपाईँ हाम्रो गाउँमा एउटा भनाइ छ होइन, उचालेको कुकुरले मृग मार्दैन। हामीलाई थाहा छ जो यो चाहिँ यो सरकार छ, यो मृग मार्ने सरकार होइन, यो उचालिएको काँधमा।
आएको तपाईँको चाहिँ रटान लागेको पढ्नेहरूको सरकार छ। त्यसो हुँदा हामीले भनेका छौँ देशभक्तहरूको सरकार हुनुपर्छ। आज हामी देश तपाईँको हाम्रो देश रहेन भने हैन, हाम्रो देशमा यसरी नै विदेशीहरूले तपाईँको युक्रेन बनाउने, सिरिया बनाउने, अफगानिस्तान बनाउने या तपाईँको कोलोनी बनाउने गरी जसरी उनीहरूले मिलिटरी बेस राख्ने गरी नेपाललाई तपाईँको नव उपनिवेश बनाउने गरी जसरी सोचिरहेका छन्, त्यसका विरुद्धमा पनि लड्नुपर्ने तपाईँ हाम्रो दायित्व छ। तपाईँ हाम्रो काँधमा त्यो जिम्मेवारी आएको छ। त्यो सँगसँगै हाम्रो देशलाई हामीले बनाउनु पर्ने छ, हाम्रो देशलाई हामीले अगाडि बढाउनु पर्ने छ। सबै जेन युवाहरू हामीले सबैसँग छलफल पनि गरिरहेका छौँ। सबै तपाईँको आन्दोलनमा सहभागीहरू, देशमा रहेका विदेशमा रहेका सबै देशभक्त युवाहरू देशलाई तपाईँको मुटुमा राख्नुपर्छ। यो नारा सही छ हैन। देशलाई माया गर्ने युवाहरू तपाईँ हामी आफ्नै दिमागले सोच्नुपर्छ, कसैले सिकाएर होइन, कसैले पढाएर होइन। तपाईँ हाम्रो आफ्नै दिमाग, आफ्नै स्वविवेक हाम्रो देशलाई मुटुमा राखेर हामीले नयाँ तरिकाले सोच्नुपर्छ। तपाईँ हामी गर्न सक्छौँ। के तपाईँको विदेशीहरूले सिकाउनु नै पर्छ? के विदेशीहरूले फन्डिङ नगरेसम्म यहाँ कुनै कामै हुन सक्दैन, या केही चल्नै सक्दैन? त्यसो भए त्यो कुरा होइन। देशभक्तहरू तपाईँ हाम्रो श्रमले, तपाईँ हाम्रो दिमागले, तपाईँ हाम्रो मेहनतले हामी बनाउन सक्छौँ। जसरी तपाईँको राष्ट्रघात देशमाथि घात भइरहेको छ, जसरी पुराना पार्टीहरू आज हामी हेर्छौँ तपाईँको युवाहरूको विद्रोहमा धन्न धन्न ज्यान जोगाएका, हेलिकप्टरमा भागेका, सानो सेनाको ब्यारेकभित्र आत्मसमर्पण गरेका मान्छेहरू, नेताहरू ठुला बनाउँदा जसले तपाईँको विगत 20 वर्षदेखि हाम्रो देशलाई यो चाहिँ तपाईँको सङ्कटको भुमरीमा हाले, जसले भ्रष्टाचारको नेतृत्व गरे, जसले हाम्रो देशलाई असफल बनाए, सिंहदरबार जलाउने सम्मको स्थितिमा, पार्टी कार्यालयहरू जलाउने स्थितिमा, आफ्नो घरमा आगो लगाउने स्थितिमा जो बनाए ती मान्छेहरू आज हामीले हेर्छौँ जलेका पार्टी कार्यालयको छतमा बसेर भाषण गर्दैछन्, जलेको घरको कोठाबाट नेपाली जनतालाई, युवाहरूलाई फरमान दिइरहेका छन्। हामी तिनका विरुद्धमा पनि लड्नुपर्छ। तिनीहरूले गर्दा हो यो देश असफल भएको, तिनीहरूले गर्दा हो यो तपाईँको हाम्रो देश सङ्कटमा गएको, या हामी युवा विद्यार्थीहरू आन्दोलनमा जानु परेको। त्यसो हुँदा पुराना पार्टीहरू, पुराना नेताहरू तपाईँहरूले हेर्नुपर्छ। चुनाव पनि आउँदैछ होइन, यो फागुनमा होला या पछि होला। त्यसो हुँदा चुनावी मोर्चामा पनि तपाईँहरूले नयाँ तरिकाले युवाहरू, देशभक्तहरू, हामीले पुराना भ्रष्ट असफलहरूलाई पनि खारेज गर्नुपर्छ। नयाँ आएका युवा, उमेरले युवा, उमेरले भर्खरका, तर तपाईँको दिमागभित्र विदेशीहरूले पढाएका मान्छेहरू होइन, अमेरिकनहरूले, इन्डियनहरूले या साम्राज्यवादीहरूले पढाएका, सिकाएका, एम्बेसीमा लिएर ट्रेनिङ दिएका, एम्बेसीमा गाडीमा गुडाएका ती मान्छेहरूलाई तपाईँहरूले चिन्नुपर्छ। दुईटै मान्छेहरूको दुईटै प्रवृत्तिको विरुद्धमा तपाईँ हामी लड्नुपर्छ र हाम्रो देशलाई माया गर्ने, हाम्रो देशलाई मुटुमा राख्ने, नेपाललाई पहिलो प्राथमिकतामा राखेर हाम्रो देशका चाहिँ खराबीहरूको विरुद्धमा, हाम्रो देशमाथि आइरहेको सङ्कटको विरुद्धमा तपाईँ हामी लड्नुपर्नेछ। यो अभियानमा जो चाहिँ तपाईँको देशभक्त युवा अभियानले जसरी यहाँ एउटा नयाँ अभियानको घोषणा गरेको छ, त्यसमा हामी सँगसँगै रहने, हातेमालो गर्दै, एकताबद्ध गर्दै नेपालका लाखौँ युवाहरू एक ठाउँमा आएर हाम्रो देशलाई समृद्धि, सुशासन, त्यसपछि विकास, त्यसपछि तपाईँको संसारकै एउटा उत्कृष्ट तपाईँको सभ्य विकसित देश बनाउने अभियानमा हामी लाग्नेछौँ, सँगसँगै हुनेछौँ भन्ने विषय राख्दै म आफ्ना विषयहरू यहाँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।